तपाईहरुको प्रदर्शन सरकारका केही निर्णय विरुद्ध मात्र हो कि सरकार विरुद्ध नै हो भनी सोधेका थिए।
हो, आज यो सरकारको नीति विरुद्धको प्रदर्शन हो। यही स्थिति कायम रह्यो भने यो सरकार विरोधी आन्दोलनमा अनुवाद हुन सक्छ देशभरि नै, र त्यही स्थिति कायम रह्यो भने सत्तारूढ नेकपा विरुद्धको आन्दोलनमा पनि अनुवाद हुन सक्छ। म बडो गम्भीरताका साथ स्मरण गराउन चाहन्छु। कारण के पनि हो भने यो
भनेको पहाडीजी, कतिपयले आरोप लगाउने गरे जस्तै तपाईँहरूले अधिकार कर्मीको आवरणमा यसलाई राजनीतिक रङ दिँदै हुनुहुन्छ।
होइन, यो 62-63 को जनआन्दोलनको बिउ भनेको अधिकारकै थियो र त्यो आन्दोलनको अगुवा केपी शर्मा ओलीज्यू वर्तमान प्रधानमन्त्री हुनुहुन्न थियो। त्यस्तै आधारभूत स्वतन्त्रता र मानवाधिकारको संरक्षक पुष्पकमल दाहाल होइन। यो आन्दोलनको लिग्यासी जुन 62-63 को छ त्यसको गर्भबाट जन्मिएको स्वतन्त्रता र जुन संविधान छ त्यसको प्राण भनेकै स्वतन्त्रता हो, जसको हरण गर्ने प्रयत्न यो सरकारले गर्यो। स्वेच्छाचारी तवरले निर्णयहरू गर्ने, गैर सरकारी संस्थाहरूलाई पनि न्याक्ने, कसैलाई पक्रिएर लगेर बालुवाटार प्रधानमन्त्री निवासमा बन्दी बनाउनेदेखि लिएर डाक्टरहरूलाई किडन्याप गर्नेदेखि लिएर यो हद नाग्न थाल्यो। त्यसैले हामीले के भन्यौँ भने तपाईँले निषेधित क्षेत्र देशलाई नै बनाउन खोज्नुभयो, हामी सिंहदरबारमै प्रदर्शन गर्छौँ प्रधानमन्त्री कार्यालय अगाडि, हामी बालुवाटार प्रधानमन्त्री निवास अगाडि प्रदर्शन गर्छौँ र हामी संसद अगाडि प्रदर्शन गर्छौँ। हामीले गर्यौँ। यदि देशलाई बन्दी गृह बनाइयो भने तपाईँको निषेधाज्ञालाई हामी चुनौती दिन्छौँ, हामीले दियौँ। अब
निषेधाज्ञाको तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, यसको परीक्षण गर्ने यो कानुनी थियो कि गैर कानुनी थियो भन्ने कुरा त अदालत थियो, न्यायालय थियो, तपाईँ त्यसप्रति विश्वास पनि गर्नुहुन्छ। अदालतले फेरि सरकारको निर्णय विरुद्ध अन्तरिम आदेश पनि दिइसकेको छ भनेपछि सडकबाट चुनौती दिनुपर्ने बेला थियो।
हो, आजको दिनमा अदालतले पुरानो आदेशलाई निरन्तरता दिएको छ, स्टे अर्डरलाई। अघि यो फाइनल हुनुपर्छ। सरकारले जथाभावी जहाँ तहीँ निषेधाज्ञा लागू गर्न पाउँदैन र विरोध प्रदर्शनहरू पनि भद्र र सभ्य हुनुपर्छ। सरकारकै विरोध गर्ने प्रदर्शन र ध्यानाकर्षण गर्न गरिने प्रमोसनल इस्युका प्रदर्शनहरू फरक हुन्छन्। त्यसकारण म विनम्रताका साथ के स्पष्ट गराउन चाहन्छु भने यो सरकारलाई तपाईँले सास फेर्न बन्द गर भन्दा नेपाली जनता सास रोकेर अब घरमा बस्दैनन्। दोस्रो रह्यो सत्याग्रहीहरूप्रति हाम्रो सद्भाव छ। डाक्टर गोविन्द केसीले जुम्लामा गएर जुन ध्यानाकर्षण गराइरहनु भएको छ सत्याग्रहको माध्यमबाट, चाँडोभन्दा चाँडो संसदले सम्बोधन गर्नुपर्छ, सरकारले सम्बोधन गर्नुपर्छ। यदि जनताको विपक्षमा र माफिया पोस्ने नीति सरकारले ल्याउँछ भने देश आन्दोलित हुन सक्छ। त्यसले हामी सत्याग्रहीको पक्षमा छौँ, सद्भाव व्यक्त गर्दछौँ, तर हामी के पनि विनम्रताका साथ स्मरण गराउँछौँ भने हामी नाकाबन्दी विरोधी रह्यौँ, हामी घृणा र विखण्डनका विरोधी रह्यौँ, हामी चाहिँ नेपाल बन्दका विरोधी रह्यौँ, हामी शान्तिपूर्ण तवरले भद्र अवज्ञा आन्दोलन गर्छौँ। त यो अवस्थामा नेपाल मेडिकल एसोसिएसनले पनि संस्थाहरू ठप्प पार्ने, अस्पताल बन्द गर्ने निर्णय बिर्सेर पनि गर्नु हुँदैन। त्यस्तो निर्णयको चाहिँ फेरि हामी विपक्षमा छौँ।
अनि पहाडीजी, सरकारले त डाक्टर गोविन्द केसीसँग वार्ता पनि सुरु गरिसक्यो आजदेखि, तपाईँले उठाउँदै आएको गङ्गामाया अधिकारीको मागलाई सम्बोधन पनि गरिसक्यो भनेपछि सरकारले त कुरा सुनि नै राखेको छ नि, यसको विरोध।
छैन, गङ्गामायाको बारेमा उहाँको मागै होइन, न्याय त राज्यले प्रदान गर्नुपर्ने हो। मेरो छोराका हत्यारालाई कारबाही गर भनेर अनसन बस्नुपर्ने दुर्भाग्यपूर्ण स्थिति त सरकारले पैदा गर्यो नि माथि
तर गङ्गामायाजीले अनसन गरे एकपटक मात्र होइन, पहिले पनि गरे हो नि त, होइन?
हो। त्यसैले त राजनीतिक संरक्षण भयो नि त, अपराधीहरूलाई राजनीतिक संरक्षण भयो।
तर यसपटक त सरकारले सुन्यो।
सुनेको छैन, अझै पनि न्यायालयबाट निर्णय गराउन विलम्ब गराइराखिएको छ, खेलहरू भइरहेका छन्। त्यसैले न्याय आउनु पर्यो, हामीलाई चाहिएको त्यति मात्रै हो।
अब अन्त्यमा पहाडीजी, निकै कठिन समयमा चाल्नुपर्ने कदमहरू, गर्नुपर्ने आन्दोलनहरू, जननिर्वाचित सरकार, त्यो पनि 2/3 बहुमत प्राप्त सरकारलाई यसरी सडकबाट अहिले नै चुनौती दिनु कतिको जायज होला?
हो, त्यसकारण उहाँहरूले बाटो बिराउनु भएको छ। लोकतन्त्रको लय समात्नुहोस्। सरकार कसले बनाउने त्यो संसदले हो, संसदमा कसलाई जितेर पठाउने त्यो जनताले हो। जनताको विश्वासमाथि घात नगर्नुहोस्। नेपाल कम्युनिस्ट पार्टीका नेताहरूलाई मेरो यही आग्रह हो, समय छँदै आफ्नो सामर्थ्यको पहिचान गर्नुहोस्। त्यो सामर्थ्यलाई ध्वंस र हिंसामा होइन, अपराधीहरूलाई संरक्षण गर्ने माफिया तन्त्रलाई बढावा दिने कृत्यमा होइन, न्याय, शान्ति र स्वतन्त्रताको पक्षमा सदुपयोग गर्नुहोस्। हामी स्वतन्त्रताको पक्षपाती मात्रै होइन, त्यो आन्दोलनमा योगदान गरेको शक्ति, व्यक्ति र चाहिँ संस्थाहरू हौँ। त्यसकारण यो सरकारलाई हामी ध्यानाकर्षण मात्रै गराउँदैछौँ, बाटो स्मरण गराउँदैछौँ। जाने बाटो अब आफ्नो रोज्नु सरकारले। स्वेच्छाचारिता र चाहिँ अधिनायकवादमा तपाईँ जानुहुन्छ कि तपाईँ लोकतन्त्रको मार्गलाई अझ फराकिलो गर्दै सबैलाई समेटेर अगाडि बढ्नुहुन्छ, बल सरकारको कोर्टमा छ।
उनी थिए अधिकारकर्मी कृष्ण पहाडी, शरद केसीसँग कुराकानी गर्दै।